भगवान श्री राधा कृष्णका भूल त्रुटि भएछ भने पनि सर्वप्रथम सबैजनासँग क्षमा प्रार्थी छु र भगवानको कृपाले गर्दा भगवानकै गाथा गाउन पाउँदा खुसी पनि लागेको छ। यत्रोजना भक्तहरूको श्रद्धा र आस्था देख्दा अत्यन्त मन प्रसन्न भएको पुस्तक थिएन। सबैभन्दा पहिलो विचार गरेर हेर्दा त्यो वेद पहिलो भएको हुनाले हाम्रो हिन्दू धर्म पनि सबैको जरो हो। हाम्रो हिन्दू धर्मले कसैलाई निन्दा गरेन, कसैको तिरस्कार गरेन, सम्पूर्ण व्यक्तिहरूलाई अँगालेर चल्ने एउटा मार्ग देखाएको छ। र हिन्दू धर्म यस्तो धर्म हो, हेर्नुहोस्, हिन्दू धर्मभित्र रहेका ज्ञानको बडा प्रशंसा गर्दै विदेशका व्यक्तिहरू पनि भन्छन्, बडा बडा अङ्ग्रेजहरूका फिलोसफरहरूले पनि भनेका छन् कि there is no soul study elevating soul, there is no study so elevating as that the Upanishad. It has been the solace of my life, it will be the solace of my death. It is the highest product of human. अर्थात् सोपेनहावर नाम गरेका एकजना फिलोसफर भए, उनले भने यो विश्व ब्रह्माण्डको सबैभन्दा प्राचीनतम धर्म हिन्दू धर्मभित्र रहेको जुन उपनिषदहरू छन् त्यसमा यस्तो दिव्य दिव्य कुराहरू बताइएको छ कि हामी वर्णन गर्न सक्दैनौँ। र सोपेनहावर भन्छन् यो मेरो बाँच्नुको महानता हो र म मर्दासम्म पनि यसको महानतालाई कहिल्यै पनि भुल्दिनँ, यो दिव्य ग्रन्थ छ। र यस्तै प्रकारले हाम्रै हिन्दू धर्मभित्र रहेका गीता, अन्यान्य धर्म ग्रन्थको पनि धेरै वैज्ञानिकले प्रशंसा गरेका छन्। हाम्रो हिन्दू धर्मान्तर्गत रहेको ज्योतिष विद्या यस्तो विद्या हो, यो विश्व ब्रह्माण्डलाई पल्टाएर राखिदिन्छ। यस्तो हातको रेखा हेरे पछाडि हाम्रो हिन्दू धर्मको ग्रन्थले तपाईँको पुस्तौँ पुस्तासम्मको भनिदिन सक्छ। तपाईँको घरमा कस्तो छ, व्यवहार कस्तो छ, तपाईँको बानी बेहोरा, तपाईँको स्त्री छ भने तपाईँको पति कस्तो हुन्छ अथवा पुरुष छ भने तपाईँको पत्नी कस्तो हुन्छ, सब बताउन सक्ने हाम्रो धर्म। त्यस्तो धर्मका हामीहरू अवलम्बी र त्यस्तो धर्मको मूल मन्त्र हो ओम। ओमकारबाट प्रतिध्वनित भएर यो विश्व ब्रह्माण्डको सारा शब्द जन्मिएको हो। ओमकार पहिलो शब्द। त्यसैले बिहान उठेर हामीले ओमकारहरू जप्ने हो भने, यदि ओमकार जप्ने हो भने हाम्रो कल्याण हुन्छ। र हामीहरूले आफूले आफूलाई चिन्न नसकेको हुँदा, आफूलाई जब व्यक्तिले चिन्न बिर्सिन्छ म कस्तो थिएँ भनेर, अनि मात्रै मानिस थेत्तर भएर अनि तल तल झर्न थाल्छ। अनि त्यस पछाडि ऊ अत्यन्त आफ्नो स्वरूपलाई बिर्सेर तल तल झर्दै गए पछाडि ऊ एकदमै बिकाने हुन्छ। तर जब आफ्नो स्वरूपलाई चिन्दै र बुझ्दै ऊ जान्छ, अनि त्यस पछाडि उसले आफ्नो आत्मालाई ज्ञान प्राप्त गरे पछाडि, हेर्नुहोस्, विश्वको यस्तो कुनै पनि धर्ममा जानुहोस्, जबसम्म तपाईँले आफूले आफूलाई चिन्नुहुन्न कतैबाट पनि कल्याण हुँदैन। कुनै हिन्दूमा पनि कल्याण हुँदैन, अरू धर्ममा पनि कल्याण हुँदैन। तर जब हामी आत्मज्ञान हुन्छ आफूलाई, म आत्मा हुँ, म एउटा आत्मा हुँ, अजर अमर हुँ भन्ने ज्ञान हुन्छ र त्यो आत्मालाई चिन्ने अनि आत्माका कल्याणको लागि अगाडि बढ्ने हामीहरूले व्यवहार गर्यौँ भने जुनै धर्मबाट पनि कल्याण हुन्छ। तर गर्नु चाहिँ केही छैन, यता र उता मात्र कुद्नाले केही पनि हुँदैन। हेर्नुहोस्, यस्ता हामीहरू यो नेपाल भूमिमा जहाँ शालिग्रामको उत्पत्ति, जहाँ यस्ता यस्ता दिव्यता छन्, के के छन्, बुद्ध भगवानको जन्म हो जहाँ छन् बुद्धका आँखा शान्त, अनेक प्रकारको भगवानको दिव्यता भव्यताले युक्त भएको यो यस्तो नेपाल भूमि। यहाँ त थाहा छ एउटा नेपालको एउटा परिचय, विश्वको सबैभन्दा प्राचीनतम गुरु भएको देश हो यो। सबै देशका सम्पूर्ण धर्मको गुरु हो, विश्व गुरु हो यो नेपाल। आज नासाका विद्वान वैज्ञानिकहरू कहाँ कहाँसम्म पुग्न सफल भए, कोही चन्द्रमामा, कोही मङ्गल ग्रहमा, त्यो पनि तिनीहरूले पनि हाम्रै धर्म ग्रन्थलाई, हाम्रै ज्योतिष विद्याको अडानमा अडिएका छन्। त्यसैले अल्बर्ट आइन्स्टाइन भन्छन्, अल्बर्ट आइन्स्टाइन नाम गरेका वैज्ञानिक त चिन्नुहुन्छ नि सबैजनाले, फादर अफ साइन्स, साइन्सका पिताजी अल्बर्ट आइन्स्टाइन।
उनी पनि भन्छन्, we all adhere to Hindus who taught us how to count without which no otherwise scientific discovery could have been made. अर्थात् विश्वको सम्पूर्ण धर्मको मूल धर्म अर्थात् मूल गणित जसमा छ, जुन गणितले गर्दा हामी नासाका विद्वानहरू वैज्ञानिकहरू पनि अगाडि बढ्न सकेका छौँ। आइन्स्टाइन भन्छन् कि म त्यस्तो धर्म भएको हिन्दुइजमहरूको अगाडि नतमस्तक छु। अरू धर्मका व्यक्तिहरू त भन्छन् हिन्दुइजमका फिलोसफीको अगाडि त we are constrained to bend the knee, हामीहरू घुँडा टेक्न बाध्य हुन्छौँ। त्यस्तो दिव्य ग्रन्थ हाम्रो, त्यस्तो दिव्यता र त्यस्तो हाम्रो प्राचीन ग्रन्थ र प्राचीन धर्मावलम्बी हामी हिन्दुइजमको सबैभन्दा मूल अत्यन्त दिव्य। अहिले भारतका रामदेव बाबाले योगा गराउँदाखेरि सायद क्रिस्चियनलाई पनि मुसलमानलाई पनि प्राणायाम गराउँदा त्यही मन्त्र ओमकारको ध्वनि प्रतिध्वनित गर्दै उनले यस्ता प्रकारले गराउने गर्छन्। चालु गरेर अगाडि बढ्नुपर्छ। र हाम्रो यदि धर्म तल झर्दै गयो भने अनि के हुन्छ, जो व्यक्ति तल झर्छ त्यसलाई तल झर्न छिटो ढिलो हुँदैन, तर तल झरे पछाडि उठ्न निकै गाह्रो हुन्छ। प्रतिष्ठा। त्यसैले भागवतको महात्म्यमा सबैभन्दा पहिला ओमदेखि सुरुवात गरिएको छ। ओम नमो भगवते वासुदेवाय भनेको भगवान श्री हरिनारायणलाई नमस्कार। अब आउनुहोस् महात्म्यमा प्रवेश गरौँ। आज छोटो मङ्गलाचरण मात्र गरेर विराम दिनेछु। सच्चिदानन्द रूप, सच्चिदानन्द रूप त्यही चैतन्य रूपी परमात्मा चेतन परमात्माबाट प्राप्त गरेका हामीहरूको चेतना र आनन्द स्वरूप भएका भगवान परम ब्रह्म परमात्मा जो यो संसारको सृष्टिको आदि हेतु हुनुहुन्छ, अर्थात् यो सारा संसारको रचयिता, कर्ता, हर्ता, धर्ता परमेश्वर, ती परमात्माले हामीहरूको तिनै तापको हरण गर्नुहुन्छ। त्यस्ता परब्रह्म परमात्मा श्री कृष्णलाई हामीहरूले नमस्कार गर्छौँ। अब हेर्नुहोस्, तापत्रय भनेको तीन ताप, दैहिक, दैविक, भौतिक तापा। दैहिक, दैविक र भौतिक तीन प्रकारका ताप हुन्छन्। देहबाट हुने दैहिक भनेको शरीरमा हुने घाउ खटिरा अनेक प्रकारका रोग, अनि दैविक भनेको दैविक देवताहरूबाट मिल्ने, कहिले भुइँचालो आउने, कहिले पानी अतिवृष्टि हुने, कोही बेला अन्न नलाग्ने, अनावृष्टि हुने, यस्ता प्रकारको र भुइँचालो आउने अनेक प्रकारका जुन दैविक हुन्छन् त्यस्तालाई दैविक ताप भनिन्छ। र भौतिक भनेको संसारका प्राणीहरूबाट, मबाट हजुरहरूलाई दुःख मिल्नु, हजुरहरूबाट मलाई, उसबाट उसलाई, पशु प्राणीबाट मान्छेलाई, मान्छेबाट पशु प्राणीलाई मिल्ने दुःखलाई भौतिक दुःख भनिन्छ। यो तिनै प्रकारको दुःखलाई नाश गरिदिनेवाला परब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्छ। त्यस्ता परमात्मा श्री कृष्णलाई नमस्कार। श्री कृष्ण भनेको श्री भनेकी राधा र कृष्ण भनेको भगवान श्री कृष्ण। हेर्नुहोस्, तिनै परब्रह्म परमात्मा श्री हरिनारायणले यहाँ आएर पृथ्वीमा जब कृष्णको अवतार लिनुहुन्छ त भगवती राधा रानीको साथमा आएर अनेक प्रकारका लीला गर्नेवाला परमात्मा श्री कृष्ण, तिनै श्री कृष्णलाई हामी हजार बार नमस्कार गरौँ। किन त भन्दा तिनै परमात्माले हामीहरूको जीवनको सारा प्रबन्ध गरिदिनु भएको छ। हावा पानी हिँड्न डुल्न सारा सुविस्ता दिनेवाला परमात्मा परब्रह्म परमेश्वर, अनेक प्रकारले भगवानले भक्तको रक्षा गर्नेवाला भक्त रक्षक भगवान, तिनका चरणारविन्दमा हजारौं बार नमन। किनभने तिनको नमस्कार, भगवानलाई नमन गर्दा मात्र हामीहरूको जीवनमा सुख शान्तिको प्राप्ति हुन्छ। भगवान बिना कसैको पनि कल्याण हुँदैन। भगवानको चरणमा जो पर्छ उसैले सुख पाउँछ। र परमात्माको चरण जीवन बिताएका, अनेक प्रकारले आफ्नो जीवनलाई अगाडि बढाएका धेरै धेरै व्यक्तिहरू यस धराधाममा देख्न पाइएको छ। त्यसैले आउनुहोस् हामी पनि भगवानको भजन गरौँ, किनभने भगवानको भजन सर्वश्रेयस्कर छ। भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ गोविन्द गोविन्द श्याम हरि, भजौँ राम हरि, भजौँ राम हरि, श्याम हरि, भजौँ राम हरि, भजौँ श्याम हरि।
हेर्नुहोस्, जस्ता प्रकारले फुल फुल्छ अनि झर्छ, त्यस्तै प्रकारले हाम्रो जीवन पनि फुल जस्तै फुलेर झर्नेवाला हो। सम्झ यो जीवन त्यो झर्ने फुल सरी, भजौँ राम हरि। त्यसैले भगवानको भजन गर्नुपर्छ। जस्ता प्रकारले आकाशबाट वृष्टि भएको पानी कमलको थुङ्गामा सदैव भगवानको चरणारविन्दमा मन लागेकै हुनु पर्यो। किनभने भगवानको चरणमा मन लाग्यो भने हामीहरूको जीवन धन्य भएर जानेछ। आउनुहोस्,
धन्यवाद। हल्ला नगरिकन बस्दिनु होला। हल्ला भयो भने अलिक डिस्टर्ब हुन्छ। शान्तपूर्वक भएर कथा प्रवचन सुनिदिनुहोस्।
आजको यस सत्रमा केही दानवीर दाताहरूले दान चौधरी 1255 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जय हो, जय हो, जय हो।
पिपरी 8बाट राम जानकी चौधरीज्यूले 1555 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी पिपरी 8बाट मनिषा चौधरीज्यूले 1010 रुपियाँ प्रदान गर्नुभएको छ।
नाम आएकाहरू सबै यहाँ सम्मान पत्र ग्रहण गर्न आउनु है।
उहाँहरू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। पिपरी 8बाट सीता चौधरीज्यूले 1625 रुपियाँ प्रदान गर्नुभएको छ र पिपरी 8बाट हिरामती चौधरीज्यूले 1505 रुपियाँ प्रदान गर्नुभएको छ। सुनिता पिपरी 8बाट सुनिता कुमार 20 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। पिपरी 8बाट
ताली ताली फेरि आरम्भ भयो।
रमादेवी चौधरीज्यूले 1020 रुपियाँ प्रदान गर्नुभएको छ।
जोरदार ताली बजाउँ। जय होस्, महिमा होस्।
पिपरी 8बाट नारायण चौधरीज्यूले 1000, उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्।
जहाँ कतै हुनुहुन्छ स्टेजमा।
र यसै गरी पिपरी 8बाट मङ्गला देवी चौधरीज्यूले 1510 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी पिपरी 8बाट गुजरी चौधरीज्यूले पनि 1155 रुपियाँ प्रदान गर्नुभएको छ। पिपरी 8बाट पुरन कुमारको छ र पिपरी 8बाट देवकुमारी चौधरीज्यूले पनि 1020 रुपियाँ प्रदान गर्नुभएको छ। 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैजनाले मिलेर एकचोटि उहाँहरूको नाममा ताली बजाइदिउँ। पिपरी 8बाट कैलाश चौधरीज्यूले पनि 1055 प्रदान गर्नुभएको छ र पिपरी 8बाट बनारसी चौधरीज्यूले 1155 रुपियाँ प्रदान गर्नुभएको छ। पिपरी 8बाट दीपशिखा शाह मगरबाट 11,055 प्रदान दान दिनुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँ सम्पूर्ण व्यक्तिहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु।
जसले जति सम्मान गर्दै जाओस् इज्जत सम्मान, जसले जति दिनु हो दान, जसले जति दिनु हो दान, गर्दै जाओस् इज्जत सम्मान, गर्दै जाओस् इज्जत सम्मान।
सांस्कृतिक कलाहरू देखाउँछौँ। यहाँ आज बनारस काशीबाट मगाएर हामीहरूले हजुरहरूलाई आरती देखायौँ। सायद हजुरले कतिपयले त देख्नु भएको पनि थियो होला, तर कतिले देख्नु भएको थिएन। तर आरती हजुरहरूले देखिसक्नुभयो, अब भोलि एक दिन देख्नुहुन्छ। तर भोलि एउटा रात्रिको जुन रात्रिकालीन सत्र हो, त्यहाँ भारतबाट मगाएर हामीहरूले त्यत्रो टाढाबाट मगाएर शिव ताण्डव, भगवान शिवजीले नृत्य गर्नुभएको फेरि ताण्डव थाहा होला हजुरहरूलाई, अत्यन्त डरलाग्दो नृत्य, सती मातालाई बोकेर त्यो बोकेर अनि सती माताको शरीर पतन भइसके पछाडि सुन्नु भएको होला हजुरहरू स्वस्थानीतिर शिव ताण्डव हजुरहरूले देख्नु भएको छैन, त्यो चाहिँ कन्फर्म। अरू अरू साधारण हो जस्तो त्यो शिव ताण्डव होइन भोलिको चाहिँ।
म्याक्स डिजिटल टिभी प्रसारण प्रारम्भ। दाङमा सञ्चालित केबल टिभी प्रणालीहरू डिजिटल सिस्टममा गएको हुँदा आफ्नो नजिकको केबल सेवा प्रदायक कम्पनीसँग सेटअप बक्स यथाशीघ्र जडान गरी इन्टरनेट सहितको स्तरीय सेवा प्राप्त गर्न सम्पूर्ण सेवाग्राहीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। नवरत्न केबल भालुवाङ 9808413242, सिसिनिया केबल सिसिनिया 9857831694, सोनपुर केबल सुन्डबरी 9847849248, राप्ती किनारा केबल लमही 082540382, पञ्चरत्न केबल गढवा 9812807713, राप्ती स्पेस केबल घोराई 082560988, 562 699 र 562 942, न्यू स्वर्गद्वारी नेट नारायणपुर 082530204, 9857831173, Swargadwari cable television network Tulsipur 082520740, 523053, Jai Dharma Bairagi cable Bijauri 9810916935, mountain cable Salyan 088520082, 9847844245।
हे भगवान, यो दुर्गा फलफुल पसल पनि कता रहेछ र? भाइ, दुर्गा फलफुल पसल देखेछौ?
ए, थाहा छ नि दाइ।
कहाँ छ?
ए, ऊ त्यहाँ छ।
यता छ?
हजुर।
नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। हामी कहाँ स्याउ, सुन्तला, कालो हरियो अङ्गुर, नरिवल, तरबुजा, बादाम, अनार, भुइँकटर, मौसम अनुसारको फलफुल तथा तरकारीहरू सुपथ मूल्यमा थोक तथा फुटकरमा बिक्री वितरण गरिन्छ। साथै भालुवाङभरि सामान ढुवानीको लागि ठेलाको व्यवस्था गरिएको छ। साथै अर्डर अनुसार राप्ती अञ्चलभरि ढुवानीको व्यवस्था पनि गरिएको छ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। गणपति ट्रेडर्स, पुलचोक, भालुवाङ। हामी कहाँ छड, सिमेन्ट, ग्रिल लगायत घर निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। Proprietor Tara Prasad Paudel, phone 082415004, mobile 9847806395 र 9844972014। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Asma boutique and training centre, Lamahi Bazar, Deupur road, health केयरको छेउमा। हामी कहाँ सल, साडी, लेहेङ्गा, गाउन्स, सुर्के थैली, कम्मर बेल्ट, ब्लाउज लगायत सुटमा अनेक थरीका हाते कढाई गरिन्छ। दक्ष तथा अनुभवी ट्रेनरद्वारा तालिम पनि दिइन्छ।
तालिम सिक्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। मोबाइल 9806233268 र 9869874994। प्रोप्राइटर अनिस खान।
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा रनपा निवासी कृष्ण प्रसाद पौडेलको पाइल्स रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा प्रस्तुत गर्दैछौँ। पाइल्स रोगबाट ग्रसित पौडेल विभिन्न अस्पताल, आयुर्वेद क्लिनिकहरूमा चहार्दै चहार्दै उपचार गर्नुभयो, तर निको हुनुको सट्टा झन बढ्दै गयो।
मेरो कृष्ण प्रसाद पौडेल, रनपा 14। यो मेरो पाइल्स अनि फिसर चाहिँ नि के दिशा गर्दाखेरि के अरे दिशाबाट रगत आउने, दिशा घरबाट दिशा धुँदाखेरि पनि चर्याउने त्यस्तो थियो। यो म दुई चार ठाउँमा गएँ, दुई चार ठाउँमा गएर चाहिँ नि उपचार गरेँ। त्यहाँ चाहिँ नि उपचार चाहिँ नि गरे अनुसारको केही पनि चाहिँ नि उपलब्धि भएन। मलाई केही पनि चाहिँ नि के अरे छुँदै छोएन।
चिन्तित अवस्थामा रहेका पौडेल अचानक एक दिन ओमसिद्धि आयुर्वेद प्रणालीमा आइपुग्नुभयो र त्यही डाक्टरलाई देखाई उपचार गर्नुभयो। त्यसपछि एक महिनाको औषधि सेवन र योगाको माध्यमबाट उहाँले सफलता हासिल गर्नुभयो।
म यो चाहिँ नि आयुर्वेदिकमा आएर उपचार गरेपछि मलाई चाहिँ एकदम पूर्ण रूपमा निको छ। नियमित रूपमा औषधि सेवन गरेदेखि अनि अहिले चाहिँ तपाईँको त्यो समस्या मबाट छैन, रगत पनि आउँदैन र अनि तपाईँको चाहिँ त्यो दिशा धुँदाखेरि चर्याउँथ्यो, त्यो पनि चर्याउँदैन अहिले ठिक भएको छ। विशेषज्ञ डाक्टरबाट परीक्षण हुने, अनि त्यसपछि आएर योगा पनि गराउँदो रहेछ। योगाको चाहिँ नि जुन तरिका नि बताइदिने रहेछ, योगाबाट पनि अलिकति सफल भयो। औषधि नियमितले खाने नछुटाइकन, र औषधि नियमितले खाइसकेपछि तपाईँको एक महिना औषधि खाँदा चाहिँ यो निर्मूलै हुन्छ भन्नुभएको थियो, तर निर्मूलै भयो।
नेपालमै उत्पादित जडीबुटीबाट निर्माण गरिएको औषधि सेवन गरी यस्ता रोगलाई निर्मूल पार्ने शक्ति रहेछ। विदेशी औषधि भन्दा नेपाली जडीबुटी औषधि नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ पौडेल।
म खुसी छु, नेपालमै उत्पादन भएको जडीबुटीलाई उपयोग गरेर हामी यसरी स्वस्थ बस्छौँ भने हामीलाई चाहिँ यही नै ठुलो गौरवको कुरा छ। मलाई बहुत राम्रो लाग्यो। किन लाग्यो भने अब आफ्नै नेपालमै भएको जडीबुटीलाई ल्याएर अहिले आएर यस्ता रोगहरूलाई चाहिँ नि निर्मूल पार्ने जडीबुटी हाम्रो चाहिँ नि नेपालमै रहेछ। त्यस कारणले अब हामीले नचिनेर हो, अब उहाँहरूले चाहिँ नि त्यो तयार पारेर हामीलाई औषधि दिनुभएकोमा अब तपाईँको विदेशी औषधिहरूतिर भर नपरौँ, हाम्रै नेपालमा बनेको जडीबुटी बाटै हामीलाई चाहिँ नि एकदम ठिक हुने रहेछ। त्यस कारणले यो चाहिँ नि जडीबुटी नै प्रयोग गरौँ भन्न चाहन्छु।
आफू जस्तै पीडित र अरू बिरामीलाई पनि ओम सिद्धि आयुर्वेद प्रणालीमा गई उपचार गर्ने सल्लाह दिनुहुन्छ।
मेन कुरो के भन्दा यो आयुर्वेदिकमा आएर उपचार गराउँदा म जस्ता रोगीहरूलाई ठिक हुने देखिन्छ। यसरी नै यस्ता चाहिँ त रोगीहरूले यहाँ सम्पर्क गर्नुहोला।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879। आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्रणाली।
आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा शारदानगर निवासी धनबहादुर गुरुङको बाथ रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा लिएर उपस्थित भएका छौँ। गाउँकै एक फर्निचर उद्योगमा गाडी चलाई जीवनयापन गर्ने गुरुङ उनको पेसालाई समेत समस्या पर्न थाल्यो। गाडी, साइकल, रिक्सा चलाउन र काम गर्न पनि नसक्ने अवस्थामा पुगे। विभिन्न अस्पतालमा गई उपचार गर्दा पनि उनमा कुनै परिवर्तन आएन।
म धेरै अस्पतालमा गएँ, अब दबाई खाएँ, के के खायो, निकै हुन सकेन। अब त्यो चाहिँ कति दबाई गर्दा नि भएन। मलाई यो घुँडा दुख्ने समस्यामा आयो। मलाई त गाडी चलाउनु नमिल्ने, साइकल चलाउनु नमिल्ने, भन्दैमा मलाई चाहिँ झमझम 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 दुख्ने, झमझम एकदम साह्रो साह्रो चाप्दै जाने, साह्रो साह्रो चाप्दै गयो।
यसरी निराश अवस्थामा रहेका गुरुङको हातमा एक दिन एउटा पर्चा फेला पर्यो। उक्त पर्चाको आधारमा पुगे ओम सिद्धि आयुर्वेद प्रणालीमा अनि रोगको जाँच गरेपछि 15 दिनको औषधि लिई सेवन गरे। 15 दिनको त्यो औषधि सेवनपछि उनलाई चमत्कार नै भयो।
गाडीकोटमा कागज पाएँ, कागज पाएर यहाँबाट 7 बजे 7 गतेभित्रमा म गएँ। त्यहाँबाट चाहिँ मलाई तजाएर यहाँबाट दबाई औषधि मलाई दियो, सबै मिसेको दबाई दिएको थियो। त्यहाँबाट मैले खाएपछि 15 दिनमा मलाई चाहिँ चट्टै निको भयो, चट्टै निको भयो। अहिले गाडी साइकल चलाउनु मिल्छ, गाडी चलाउनु मिल्छ, अहिले आराममा भएको छ मलाई, आरामले हिँड्नु नि मिल्छ।
अहिले गुरुङलाई उपचार गरी निको भएपछि पहिलाको युवा अवस्थाको जस्तै जवानी निस्किएको बताउँछन्।
पहिलेको जस्तै जमान थियो, अहिले पनि त्यस्तै जमान निस्कियो।
आफूलाई जस्तै रोग लागेर कोही दाजुभाइ दिदीबहिनी पीडित हुनुहुन्छ भने ओम सिद्धि आयुर्वेद प्रणालीमा गएर उपचार गराउने सल्लाह दिनुहुन्छ।
दबाई खाँदाखेरि मलाई चट्टै निको भयो, 15 दिनमा निको भयो। मलाई जस्तै हात खुट्टा घुँडा दुख्छ भने आयुर्वेदमा जानुहोस्, ठिक हुन्छ।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। लमही कान्छी रोड दाङ। सम्पर्क 9802830879।
म ग्यारेन्टी दिएर भन्छु, हजुरले नदेखेको थियो त्यस्तो डरलाग्दो, हजुरहरू त भाग्नुहुन्छ होला, त्यस्तो साँच्चीकै हो कि जस्तो शिव ताण्डव भोलि हामीले देख्न पाउँछौँ। तर हजुरहरू छिटो आउनुभयो भने, ढिलो आउनुभयो भने चाहिँ सायद नहुन सक्छ। त्यसैले उहाँ भारतदेखि आउनुहुँदैछ भोलि बेलुकासम्म भन्दा मैले उहाँलाई भनेको छु, हजुर लगभग 4 बजीसम्म चाहिँ आइपुग्नुपर्छ, किनभने बेलुकाको कार्यक्रम तयारी गर्दा गर्दै हामीहरू पनि हजुरसँग गफ गर्नुपर्छ, कस्तो खालको कार्यक्रम गर्ने भनेर उहाँलाई हामीहरूले बोलाएका छौँ। उहाँलाई कसै गरी 4 बजी आइपुग्नुहोस्, अनि मात्र हाम्रो कार्यक्रम सफल हुन सक्छ। यहाँका भक्तहरूको भिडमा हजुरलाई पनि आनन्द आउनेछ। अत्यन्त धेरै भिड हुन्छ। शिव ताण्डव बुझ्नुभयो नि सबैजनाले? बुझ्नुभयो? बुझ्नुभयो? शिव ताण्डव हुन्छ भोलि, नबिर्सिकन आउनुहोस् र आएर यहाँ सहभागिता जनाएर यहाँ अत्यन्त अधिक भन्दा अधिक सहभागिता जनाएर यहाँ दर्शनको लाभ लिनुहोस्। अरू केही पर्दैन, आउनुहोस्, हेर्नुहोस्, जान्नुहोस्। अब 7 दिनको त्यसै पनि बित्न आँट्यो, हेर्न पाउनु। अब झाँकी गर्नेवालाले कहिले साँच्चीकै शिवको जटाबाट गङ्गा निकालेको देख्नु भएको छ? भोलि देख्न पाइन्छ। हो, मुखबाट आगो निकालेको ए विचित्रको भोलि देख्न पाइन्छ। आउनुभयो भने आउनुहोस्, अब आउनु भएन त के भन्ने र, आउनुहोस्। र एउटा सानो शिवजीको भजन पनि सुनौँ। त्योभन्दा अगाडि एउटा सम्मान पत्र आएको छ, उहाँलाई सम्मान गरौँ। पिपरी 8बाट आर्यन छेत्रीज्यूले रु 1500 प्रदान गरेर आफ्ना हातलाई सुम्पित गर्नुभएको।
कैलाशमा शिव पार्वती, शिव पार्वती भएको छ कैलाश पर्वतमा बसे शिव पार्वती, कैलाश पर्वतमा बसे शिव पार्वती, भएको छ शिव शिव
हार्दिक अनुरोध गर्दछु। यसै गरी बनगाउँबाटै 1055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले हामीहरूलाई सधैँलाई पुग्ने गरी पानीको बोतल पनि प्रदान गर्नुभएको छ। उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरूलाई आएर आफ्नो सम्मान पत्र लिइदिन हार्दिक अनुरोध।
जय हो, जय हो, जय हो,
अब हजुरहरू शान्त भएर बसिदिनु है। झाँकी एकदम बढिया झाँकी हुनुभयो।
जय हो। ल यहाँहरूको नाम पनि आओस् है नारायण मेरा भगवान भोलि र पर्सिका दिन यसो मन्दिरमा लाग्नुपर्छ, यत्रो पुण्य कार्यमा लाग्नुपर्छ भन्ने हेतु यहाँहरूको मनमा छ। भगवानले बास गर्नु भएको छ यहाँको हृदयमा भने यता काउन्टर छ, यहाँ रसिद काट्ने ठाउँ छ, अनि यहाँहरूले रसिद काट्नुभयो भने ससम्मानका साथ यहाँहरूको नामलाई हामीले वाचन गरेर यहाँ बोलाएर सम्मान पत्र दिनेछौँ। यति रमाइला रमाइला बाललीलाहरू छन् कि झाँकी पनि त्यत्तिकै रमाइलो हेर्न पाइन्छ। पुतना वध के के कंस वध के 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 झाँकी छन्, रमाइला रमाइला झाँकी छन्। दिउँसोको कथामा पनि धेरै राम्रो हुन्छ है, रमाइलो हुन्छ, भगवानका कथाहरू श्रवण गर्न पाइन्छ। भन्दै सबै सबै समादरणीय श्रद्धालु भक्तजनप्रति नमो नारायण। वचनहरू राखिदिन लागि यो माइक्रोफोन पूज्यवर भोले बाबालाई सुन्दिन चाहन्छु। जय श्री राधेश्याम, हरिओम नमः शिवाय। ल एउटा भजन भन्नुभएको छ भोले बाबाले। दिउँसो कृष्ण जन्मोत्सव मनाउँदाखेरि को को आउनु भएको थियो? एकचोटि हात उठाउनुहोस् त भगवान। आउनु भएको थियो कृष्ण जन्म हुँदाखेरि? आउनु भन्छ।
अब के भन्नुहुन्छ है भगवानले? हरे बालकृष्ण नाना भाती भन्छ, धुरीमा आगो लगाइदियो अब भगवान अलि ठुलो हुनुभएको छ है, अब के भन्नुहुन्छ है? बालकृष्ण नाना भाती भन्छ, बालकृष्ण नाना भाती भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ। बालकृष्ण नाना भाती भन्छ, बालकृष्ण नाना भाती भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ। हो कि होइन? बालकृष्ण भगवानले यहाँहरूले नौनीको रोटी बनाउने गर्नु भएको छ, नौनीको रोटी पकाइदियो खान्छु म भन्छन् बालकृष्ण भगवानले। अनि भोलिमा आगो लगाइदियो ताप्छु म भन्छन् त्यो भगवानले। अब के धाम पनि यही बनेको छ, यस्तो पुण्य कार्यमा कोही पनि नछु।
सीमा चौधरीज्यूले 1055 रुपियाँ प्रदान गरेर उहाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गरौँ, उहाँलाई आएर आफ्नो सम्मान पत्र लिइदिनु हार्दिक अनुरोध छ। यसै गरी महदिवाबाट प्रेमजीत चौधरीज्यूले 1010 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। आएर आफ्नो प्रमाणपत्र लैदिन हार्दिक अनुरोध छ। प्रेम नमन भक्तवत्सल भगवानको जय।
श्री राधा कृष्णभ्यो गोविन्दाय नमो नमः। शिवाय शिवाय नमो शिवाय। हरे राम राम हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मन मेरो हरिको चरण कमलमा छ, तन मेरो हरिको चरणमा छ। बारम्बार हुँदै श्री गिरिधर गोवर्धन श्री बाँके बिहारीको चरण कमलमा कोटि कोटि प्रणाम छ। सच्चिदानन्द भगवान को, सब शंकर भगवान को जय श्री राधे, जय श्री कृष्ण। यस परम मंगलमय रात्रिकालको यस महात्म्य दिव्य कथा हाम्रो स्वर्गीय गुरुदेवले भनिसक्नु भएको छ र सम्पूर्ण गुरुवर्ग एवं हाम्रा कलाकार मित्रज्यू एवं विशिष्ट व्यक्तित्वज्यू, यस पिपरी गाउँवासीका सम्पूर्ण प्रियतम भक्तजनहरू, भावुकका भक्तहरू एवं प्यारा प्यारा भाइ बहिनी, प्यारा प्यारा आमा बुवा दिदी भाइ, सब भित्रै भित्रै भावरूपी श्री भागवत भगवानलाई कृपा गरून्। सधैँ हजुरहरूको मन छोटो मिठो दुई शब्द धेरै। हामी एउटा चिजले कमी छ, हामी आजसम्म जबसम्म हामीलाई भगवानको कृपा हुन्न, जबसम्म हरिको कृपा हुन्न, जबसम्म हामीलाई गुरु कृपा हुन्न, तबसम्म हाम्रो बाटो केही देखिन्न। आज यो बाटो हिँड्न पनि अँध्यारोमा उज्यालोको जरुरत छ हामीलाई। आज हामीलाई यहाँ बस्न पनि यो लाइटको जरुरत छ भने आज हामीलाई त्यो सद्गुरुको कृपा भएन भने हामीले केही गर्न सक्दैनौँ। त्यसले हजुरहरूले दिनुभएको दान पुण्य जो आज गरिराख्नु भएको छ, हजुरहरूले आफ्नो लागि गर्नुभएको छ। पहिला पनि हजुरको मनसायमा भयो होला, पोहोर पनि हामीले भागवत गर्यौँ, दान पुण्य गर्यौँ, खोइ कता गयो। हजुरहरूले दिएको दान कहीँ गएको छैन। महान मा हो, मा जगत जननी मा, जगत तारण हारिणी मा। आज मातृ शक्तिले गर्दा हेर्नुहोस् त, यहाँ 6 जना आमाहरूले यो कार्यक्रम आयो, उमाजीले कार्यक्रम गर्नुभएको हेर्नुहोस्। मलाई त कस्तो पनि लाग्दैन, मलाई अरू दुनियाँले गाली गरेर मलाई कस्तो पनि लाग्दैन। मलाई आउँछ भने त्यो भक्तलाई जति गाली दिए पनि त्यो मुसुक्क हाँसिदिन्छ। भगवान कृष्णलाई यशोदा मैयाले खुब लट्ठी चलाउनुहुन्थ्यो, सारा सखी सहेलीहरूले खुब रिसाउनु भएको छ, आज तपाईँ मारिदिन्छु यो बुढीलाई भनेर चाहिँ श्रीमान रिसाउनु भएछ। श्रीमतीले ए मेरो प्यारा, ए मेरो हजुर, आइबक्स्योस्, बसिबक्स्योस्, पानी खानुहुन्छ कि चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ भनेर मुसुक्क त्यो घरको स्त्रीले हाँसी भने त्यो पुरुष कति किरोध भएको त्यो पनि मोहित हुन्छ। तर अब आउने बित्तिकै श्रीमान पनि रिसाएको छ, श्रीमती पनि रिसाएको छ, दुइटै पुरा लडाइँ गर्न थाल्यो भने त त्यो घरमा हुन्न, एउटा आगो एउटा पानी हुनैपर्छ। त्यही भएर भक्त सबैबिन्दु सम्पूर्ण भक्तजनहरूलाई मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, आज हामीहरू घर गाउँमा के चलन छ भने गुरुमुख हुने, गुरु मन्त्र सुन्ने, गुरुले कान फुक्नुहुन्छ, त्यो कान फुकेपछि मात्र त्यो परम परमेश्वर पिता ईश्वरसित भेट हुन सकिन्छ। यदि कान गुरु मन्त्र लिनुभएको छैन भने फेरि परमात्मासित भेट हुन गाह्रो छ। तपाईँले बसमा टिकट काट्नु भएको छ भने बल्ल सिट पाउनुहुन्छ, यदि टिकट काट्नु भएको छैन भने बसमा चढ्न पनि पाइँदैन, तपाईलाई फेरि आधी बाटोमा लगेर उतारिदिन्छ। त्यस्तै यदि लाइसेन्स छैन भने तपाईँको गाडीमा ऊ त्यहाँ जाँदा जाँदा सिसिनिया चोकमै ट्राफिकज्यूले पक्रिनुहुन्छ, ट्राफिकको नियम पालन गर्नुपर्छ। यदि लाइसेन्स छ, बिलबुक छ, सबै चिज छ भने डराउनु पर्दैन, उहाँले पनि जानुस् भन्नुहुन्छ। त्यही भएर लाइसेन्स बनाउनुहोस्। लाइसेन्स बनेन भने त पक्रिन्छन्। अहिले त हर चिजमा लाइसेन्स चाहिन्छ, दोकान गर्दा पनि लाइसेन्स चाहिन्छ, हरेक काम गर्दा पनि लाइसेन्स चाहिन्छ, यो घर बनाउन पनि लाइसेन्स चाहिन्छ। त्यस्तै हजुरले पनि यो 7 दिनको कथाले यस्तो सुन्न पाइयोस् कि पिप्रीको भक्त, म त धेरै खुसी भएको छु। आज हाम्रो बग्रपुरबाट धेरै भक्त आउनुभएको छ। बग्रपुरमा यति उत्सव भएको थियो त्यो कि आजसम्म उहाँहरूको गुण गाउन सकिँदैन। त्यस्तो पत्थर गराउन त्यस्तो विशाल महायज्ञ भएको थियो। उहाँको भक्तहरूले अहिले पनि सम्झिनुहुन्छ। हेर्नुहोस् त, त्यहाँबाट पनि कति भक्त आउनु भएको छ, पत्थर गढौवाबाट, सिसनियाबाट, यता भानपुरबाट, अनि यहाँ कता यो अनन्तपुरबाट, कता कताबाट चारैतिरबाट भक्त आउनुहुँदैछ। हेर्नुहोस् त, भने हामी पिप्रीवासीहरू, हामी नजिकको व्यक्तित्वहरू, मैले त अरू हजुरलाई कसैले गाली गरेको छ भने मैले पनि हजुरहरूसँग क्षमा माग्छु। यदि कसैले यो समितिको आयोजक कमिटीबाट हजुरहरू कसैलाई नराम्रो वचन बोलेको छ भने पनि मिठो मानेर खानु अरे, कसैले जहर दियो भने पनि आँखा चिम्लेर खानु अरे, त्यो जहर पनि तपाईँलाई लाग्दैन। मीराबाईले यस्तो जहर पिउनु भएको थियो कि, यस्तो जहर पिउनु भएको थियो कि उहाँलाई त्यो जहरले छुन पनि सकेन। भक्त प्रहलादलाई हेर्नुहोस्, अस्ति भर्खर गुरुजीले प्रवचनमा देख्नु भएको थियो, भक्त प्रहलादको पिताजीले उसलाई भिरबाट खसालेनन् कि पहाडबाट खसालेनन् कि जहर खुवाएनन् कि काट्न लगाएनन् कि मार्न लगाएनन् कि साँपले डसाउन लाग्यो। लेकिन त्यो भक्तलाई, भक्त प्रहलादलाई के को ग्रह लागेको थियो? हजुरहरूलाई शनि सङ्कट, उल्का राहु भद्रका शनिका ग्रह लाग्छ भने ती।